गरुडजी फेरि सोध्नुहुन्छ, हे केशव, जो पापी जन यमलोक बाटो गए यमलोक पुगेर कस्तो यातना भोग्दछन् भनी बक्सियोस्। कस्ता पापीलाई कस्तो भोग भोगाउँछन्? श्री भगवान विष्णु आज्ञा गर्नुहुन्छ, हे गरुड, आदि अन्त्यको नरक भोग्ने दुःख सुन्दैमा तिमी डराउनेछौ। हे गरुड, धेरै सारा यमपुरीका वरिपरि छन् बहुभित्तिपुरको अगाडि राज्य 44 योजना लामो र चौडा भएको छ। हाहाकारले युक्त भएको देखि पापीहरू आफै पनि कराउँछन्। यमदूत कराएको सुनिरहन्छन्। धर्मध्वजद्वारा पालन सधैँ रहन्छन्। दूतले पापीको पाप भन्दछन्। धर्मध्वज चित्रगुप्त कहाँ गएर ती पापीका कर्म बताउँछन्। चित्रगुप्तले पनि धर्मराजलाई पापीको शुभ अशुभ बताए। हे तार्क्ष, जो मनुष्यमा पाप गर्न अघि सधैँ रत भएका छन् ती सबै पाप पुण्य राम्रो प्रकारले धर्मराज जान्दछन्। जाने तापनि धर्मराज चित्रगुप्तलाई सोद्धछन्। चित्रगुप्त पनि सर्वज्ञ छन्, तथापि श्रवणलाई सोद्धछन्। श्रवणले ब्रह्माका पुत्र हुन्। तिनै लोक घुम्दछन्। ती कस्ता पनि टाढैबाट सुन्ने, टाढैबाट सम्पूर्ण मनुष्यको कर्म जान्छन्। श्रवणादि सात ब्राह्मणका पुत्र हुन्। तिनका स्त्रीहरू पनि सम्पूर्ण पृथ्वीका स्त्री आदिको यज्ञ गरेर जान्दछन्। यी मनुष्यले मन वचन लुकेर वा प्रत्यक्ष गरी शुभ अशुभ गर्न तिनीहरूले चित्रगुप्तलाई बताइदिन्छन्। धर्मराज दूतले मनुष्यको कर्म मन वचन शरीर आदि जो छ सम्पूर्ण तत्त्व जान्दछन्। यस्ता प्रकारका देवतामा मनुष्यको कर्म जान्ने शक्ति छ। श्रवणदि मनुष्यको कर्म यथार्थ भनिदिन्छन्। ती सत्यवादी छन्। भवत दान सत्य धर्मले तिनलाई जहिले खुसी गराएका छन्। तिनीलाई स्वर्ग मोक्ष दिलाइदिन्छन्। तिनीहरू जो छन् जो सत्यवादी ती तिनीले पापीहरूका कर्म धर्मराजलाई बताउँछन्। त्यस बखतमा पापी अति दुखी हुन्छन्। सूर्य चन्द्रमा जल वायु अग्नि आकाश भूमि हृदय यम दिन रात्रि सन्ध्याई सधैँ सबै मनुष्यको कर्म साक्षी छन्। धर्मराज त्रिभुवन श्रवण भास्कर आदि जो छन् मनुष्यको शरीर देख्दैमा पाप पुण्य सबै जान्दछन्। त्यस्तो निश्चय गरी यमराज जो छन् पापीलाई बोलाई आफ्नो डरलाग्दो स्वरूप देखाउन्छ। ती पापीहरूले यमराजको भयङ्कर डरलाग्दो यी रूप देख्छन्। ती रूप कस्तो भने भैँसीमा चढेको ठुलो शरीर हातमा दण्ड दिएको, ए प्रलय कालमा मेघ जस्ता जे बिजुलीको जस्तो प्रभाव भएका 32 हातले युक्त भएका यस्ता 3 योजना लामा पोखरी यस्ता नेत्र भएका कालो डरलाग्दो मुख राता राता आँखा लामो नाक भएका यस्ता चित्रगुप्त पनि मृत्यु ज्वारी दिले युक्त भएका डरलाग्दा सम्पूर्ण दूतहरू पनि गर्जना गर्ने यमराजा दूत देखिन्थे। पापीहरू जो छन् तिनलाई देखेर डरले हाहाकार गरी दान र दिएको हुनाले बारम्बार डर लाग्ने काँप्दा छँदा आफ्नो पाप कर्महरू सम्झी गराउने पापीलाई यमराज चित्रगुप्तका आज्ञाले दूतहरू भन्दछन्, हे पापी दुराचारी हो, तिमीहरूको अहङ्कारले पाप कमाए भो भोग्नै पर्दछ। हे मूढ हो, काम क्रोधले दुष्टका सङ्गतले कमाएको पाप भनिन्छ। पहिले अति सुखले जो पाप गर्यो त्यो पापको यातना भोग्नै पर्दछ। यस बखत किन पराङ्मुख हुन्छौ? तिमीहरूले जस्तो जस्तो पाप गरेका छौ त्यस्ता छलकपट हुँदै यथार्थ भोग्नु पर्दछ। ज्ञानी वा सूर्य अग्नि या विनर्दा होस् अथवा बलियो वा निर्बली होस्, यमराज सबैलाई बराबर देख्छन्। चित्रगुप्तको यस्तो वचन सुनि पापीहरू जो छन् आफूले गरेको कुकर्म पाप सुनेर निश्चल भई चुपचाप भएर बस्छन्। यमराजले पनि चोर जस्ता निश्चल भई रहने पापीहरूलाई देखि पापीको पापको यथोचित शान्ति दूतहरूलाई आज्ञा गरिन्छ। हे यति दयाले हीन भएका दूतहरू जो छन् पापीलाई ताड्न गर्दा भन्दछन्, घोर डर लाग्दा नरकमा हिँड। यमराज आज्ञाले चण्डक आदि दूतहरू जो छन् एक पासाले बाँधेर पापीलाई नरकतिर लैजान्छन्। त्यही ठुलो वृक्ष छ। सो वृक्ष कस्तो भने 5 योजना फैलिएका र 1 योजना उच्चो अग्निको ज्वाला जस्तो छ। पापीलाई त्यो वृक्षमा उँधो मुख गरी झुन्ड्याई कुट्दछन्। अग्निको ज्वाला र बराबरको ताप भएको रुखमा अनेका प्रकारले रुँदा रक्षा गर्ने कोही पनि पाइँदैन। त्यो सलमालीको वृक्षमा अनेक पापीहरू झुन्डिएका छन्, भोक पियासले व्याकुल छन्, भोक पियासले व्याकुल छन्। तापनि यमदूतले कुटिरहेका हुन्छन्। ए आश्रमले रहित भएका पापीहरू दूतहरूसँग हात जोडी अपराधको क्षमा माग्दछन्। दूतहरूले पापीलाई बारम्बार फलामको लामो लाठो, तोमर, मुसल, गदा आदिले कुट्छन्। कुटीपिटी भएकाले चेष्टाले रहित मूर्छित हुन्छ जान्छ। मूर्छा भएका पापीलाई देखि दूतहरू भन्दछन्, हे पापी, हे दुराचारी हो, हे दुष्टती भएको हो, के केही मोलै बिना उनी आदिको दान पनि केही गरेनौ, धर्म कार्यमा कुकुर कागलाई बलि दिएनौ त आधा ग्रास कसैका दियौ न दियौ न अतिथि सत्कार गर्यौ न पितृको तर्पण आदि गर्यौ, यमराज चित्रगुप्तको ध्यान कहिल्यै गरेनौ, तिनको मन्त्र पनि जपेनौ जसले यातना नहोस् भनी कहिल्यै पनि तीर्थ गरेनौ, न देवताको पूजा गर्यौ, गृहमा रहे हेर काहीँ अन्धकार आदिलाई न मुष्टिदान आदिलाई न त मुठीदान दियौ, न त साधु साधु सज्जनको सेवा गर्यौ। अब पापको फल भोग धर्मले हीन भएकाले अशुभको ताड्न गर्दछौ। अपराध क्षमा गर्ने आफै आफै हरि मात्र छन्, हरि मात्र छन्। हामी त भगवानका आज्ञाले अपराधीहरू दण्ड दिन्छौँ। यस्तो भन्दै दयाले रहित भएका दूतहरूले तोडा गर्दै अग्निमा ज्वालामा लगी पापीहरूलाई हाल्दछन्। ज्वालामा हाल्नाले पापीहरूको शरीर टुक्रा टुक्रा हुन्छ। तल झरेका पापीहरूलाई कुकुर आदिले खान्छ। कष्टले ती पापीहरू रुन थाल्छन्। पापीहरूले मुख बाएर रुँदा मुखमा फोहोर मैला र धुलो हालिदिन्छन्। दूतले अनेक पासैले बाँधी कसैलाई मुदगरले पिट्दछन्, कसैलाई आराले काठ चिरे झैँ गरी चिर्दछन्, कसैलाई भूमिमा राखी कोदालोले खन्छन्, कोहीलाई जमिनमा आधा गाडी शरीरमा बाणा हान्दछन्, कसैलाई गौकोलमा राखेर उखु पेले झैँ पेल्दछन्, कसैलाई बेलैमा कसैलाई बलेका अग्निमा हाली जलाउँछन्, कसैलाई शरीरमा काठ बाँधी जलाउँछन्, कसैलाई जसलाई फलामको पिण्डले पिण्ड जस्तो बनाउँछन्, कसैलाई घिउ तेल पकाएको कराईमा डुबाई फुट्छन्, कसैलाई बाटामा लगी मत हात्तीका कुल्चाउँछन्, कसैलाई हात पाउ बाँधी उँधो मुख गरी झुन्ड्याउँछन्, कोहीलाई इनारमा खसाली दिन्छन्, कोहीलाई पर्वतमा झारिदिन्छन्, कोहीलाई कृषि कुण्डमा डुबाउँछन्, कोहीलाई पेप किराले टोकाउँछन्। ए मासु खाने तिखा चुच्चा भएका काग गिद्धलाई शिर आँखामा ठोक्न जान्छन्। कोही ऋण खाएर नतिरेकालाई मेरो धन फर्काइदे भनेर माग्दछन्। यमलोकमा तलाई भेटे मेरो धन तैँले खाएको छ। नरक यस्तो झगडा हुँदा हुँदै दूतले पापीको मासु काटी टुक्रा टुक्रा पारी दश का दिलाई दिन्छन्। यस्ता प्रकार दूतले ताड्दा गरी तामिस्र आदि आदि नरकमा लगिहाल्छन्। नरक सबैका दुःख हुन्छ, ती भन्दा दुःख वृक्षका नजिकमा जो छन् त्यो भगवान पनि डरलाग्दो हे छ। हे गरुडजी, 84 लाख नरक छन्, तिनका मध्ये एक द्वार नरक चाहिँ मुख्य छन्। कुन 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 भनी एक तामिस्र, 2 लोहंस, 3 महारौर, 4 सानमली, 5 रौर, 6 कुण्डमल, 7 कालसूत्र, 8 पुतिमृतिका, 9 सङ्घात, 10 लोही दोत, 11 सविक, 12 सम्प्रताप, 13 महानिर, 14 काकोल, 15 सञ्जीवन, 16 महापन्थ अविच, 17 अविच, 18 अन्धतामिस्र, 19 कुम्बिका, 20 सम्प्रदाप, 21 तापन। यी नरका अनेका प्रकारका पीडा छन्, अनेका भेद गरी बनाइएका छन्। ती नरका दूतहरू अधिष्ठा छन्। ती नरका भूख धर्मले हीन भएका पापीहरूले कल्प कल्प अन्त धेरै दुःख यातना भोग गर्दछन्। तामिस्र अन्य धामिस्र रोध आदि नरक छन्। तिनका पापी पुरुष अथवा स्त्रीहरूले परस्परमा कमाएको कर्म भोग्दछन्। जस्तो अधिरस पुत्री परीको अथवा आफ्नो पेटमा भर गर्ने मानिस शरीर कुटुम्ब छोडेर यस्तो दुःख भोग्दछन्। शरीर छोडी एकै जीव मात्र यमलोकबाटमा तर धर्म मात्र आशय हुन्छ। भूत प्राणीलाई द्रोह गरेर बाटामा सुख हुँदैन। त्यो कुटुम्ब पोषण गरेको पाप ईश्वरले पुर्याएको आतुर भएर भोग्दछन्। त्यसै वेदी प्राप्त हुँदा जन खुसी हुन्छन्। केवल अर्ध धर्मले कुटुम्ब पोषण गरेको छ भने जीव जो छ अन्धाती मिश्र नरकमा परेर दुःख भोग्दछन्। मनुष्य जो छन् यी माथि बताएका नरकमा क्रमैले भोगरी शुद्ध भएर मात्र फेरि मनुष्य जन्म प्राप्त हुन्छन्।